चाहिँ हर्क साम्पाङ जेनजी समूहले सबैले चाहना गरेको हो।
उहुँ,
उसलाई गृहमन्त्री नदिएर ओम अर्याल, अर्याल त हुनुपर्ने रहेछ, कसैले चिनेको त थिएन, उसलाई माग त गरेको थिएन, त्यसरी आयो एउटा कुरा।
अँ, हजुर,
एकदम जल्दो बल्दो फुल अफ जाँगर जोस भएको नि, दिमाग पनि बडी पनि के, त्यस्तो युवालाई मन्त्री देख्न पाए भए मेरो देश बदलिन्छ कि भन्ने जस्तो हुन्थ्यो।
हजुर, अँ,
र त्यसमा पनि जनजाति दलित तिनीहरू भए भए बेग्लै हुन्थ्यो।
अँ,
अब यहाँ त के भने 70 वर्षको बुढालाई खेदेर, बालाई खेदेर 73 वर्षको मा ल्याएर बाउले नसहे पनि छेत्री भने पनि राखौँ न त भनेर जुन गरिया छ। र त्यस्तै चाहिँ खाइपाई आएका पार्टीलाई रिजाएर सत्तामा पुगेर अब अहिले तलब लिनै नपर्ने अवस्थामा पुगेका धनाढ्यहरूलाई शिरमा राखेर जेनजीको सपना, हाम्रो सपना कसरी पुरा होला मलाई शङ्का छ।
उहुँ,
जनजातिको छोरा भलै उसका व्यक्तिगत आफ्ना चाहिँ राम्रो नराम्रो पक्ष होलान्, तर उनलाई अवसर दिएको भए, प्रधानमन्त्री पनि म भन्दिनँ, शक्तिशाली गृहमन्त्री दिएको भए केही न केही फरक हुन्थ्यो।
उहुँ, उहुँ,
ओम अर्यालले त केही गर्नेवाला छैन। बालेनभन्दा हर्क अलिकति राम्रो किन छन् भने हुन त दुइटै हठी छन्, दुइटैले आफूलाई राजा सरह ठान्छन्, कसैको कुरा सुन्दैनन्, यो त ठिक हो।
अँ, राजा सरह ठान्छन्।
तर हर्क अलिकति जनतामा जान्छ, जनता बिच जान्छ, पसिना बगाउँछ, बोल्छ, मक्ख पार्छ, के के पार्नु पार्छ।
जनताको बिचमा बोल्न सक्छन्। अँ,
बालेनलाई त देखिन्न भने टेलिभिजन म्यान रियल मान्छे नै हो कि होइन जनतालाई थाहै छैन यार।
टेलिभिजनमा नि बोल्दैनन् बालेन त, सोसियल मिडियामा आफ्नो।
सोसियल मिडियामा बोल्छ, स्ट्याटसमा बोल्छ, बा फेक हो, बा मोदीको एउटा एजेन्टले बालेन भनेर चलाएर, we don't know.